नेकपा (माओवादी केन्द्रका नेता जनार्दन शर्माले सत्ता गठबन्धनबाट नै राष्ट्रपति निर्वाचित हुने बताएका छन्। शुक्रबार संघीय संसद भवनमा सञ्चारकर्मीसँग कुरा गर्दै शर्माले राजनीतिक व्यक्तिभन्दा बाहिरबाट राष्ट्रपति बनाउने भन्ने कुनै छलफल नभएको बताएका छन्। राजनीतिक व्यक्ति नै राष्ट्रपति बन्ने र गठबन्धनबाटै सहमति खोजिने उनको भनाइ छ। उनले अहिले सत्ता गठबन्धनभित्र कुनै समस्या नभएको दावी गरेका छन्। यस्ता माओवादी केन्द्रका नेता महेन्द्र बहादुर शाहीले भने भविष्यमा हुने दुर्घटना रोक्नका लागि गैर राजनीतिक व्यक्तिलाई राष्ट्रपति बनाउने सम्भावना बढिरहेको बताएका छन्। सामाजिक सेवामा काम गरेको मुलुकप्रति प्रतिबद्ध हुनेलाई राष्ट्रपति बनाउनु पर्ने उनको भनाइ छ।
राष्ट्रपति बनाउनुपर्छ।
सहमतिको कुराहरू भन्ने कुराहरू छ, त्यसमा के छ? हजुर, राजनीतिक सहमति
राष्ट्रिय सहमतिको आवश्यकता छ। राष्ट्रिय सहमति एक ढङ्गले प्रधानमन्त्रीको विश्वासको मतसम्म आइपुग्दा देखिएको कुरा पनि हो। राष्ट्रपतिमा जाँदाखेरि ती प्रयासहरू हुन सक्छन्। अब हुँदा राम्रो हुन्छ हामी सबैलाई भन्ने मात्रै हो। अब मुख्य गरी त सरकार सम्बद्ध गठबन्धनले गरेको प्रस्तावमा राष्ट्रिय सहमति हुन आवश्यक छ। अहिले फेरि गठबन्धनकै बिचमा खटपट भन्ने छ। त्यो त अब खटपट तपाईँहरूले लेखिहाल्नुहुन्छ, त्यो भएको कुरा होइन।
भोलि हुने राजनीतिक दुर्घटनाहरू चाहिँ त्यसले निकै कम गर्छ। त्यसका लागि पनि अब अहिलेको आवश्यकता भनेको सबै राजनीतिक पार्टीहरूलाई एक ठाउँमा ल्याउनका लागि गैर राजनीतिक व्यक्ति भयो भने नै राष्ट्रिय सहमति चाहिँ बन्ने सम्भावना चाहिँ बढी छ। भन्नाले अलिकति सामाजिक सेवामा काम गरेको राम्रो मान्छे, राष्ट्रका निमित्त एकदम प्रतिबद्ध हुने व्यक्ति,
भन्न सकिन्छ नि मान्छेको त। गठबन्धनको
त्यसो व्यक्ति चाहिँ हुनु।
सबै राजनीतिक दलहरू एक ठाउँमा आउनका लागि छलफल चलिरहेको उनको भनाइ छ।